हेलो गाइज, नमस्ते, welcome to Jharna Vlog। यहाँहरूलाई झर्ना भ्लगमा स्वागत छ। आज पनि म यसो वाकिङको टाइमलाई म्यानेज गर्दै हजुरहरूको लागि केही इन्फर्मेटिभ भिडियो बनाउँदैछु है गाइज। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला। यो भिडियो चाहिँ स्पेसल्ली अबाउट पिएसबिडी रिलेटेड छ। धेरैजनाले सोधिराख्नु भएको थियो, पिएसबिडीको ड्युटी लोकेसन कस्तो हुन्छ, every day duty location change हुन्छ सिस्टर भनेर सोधिराख्नु भएको थियो। र सो मैले उहाँहरूलाई छिटो रिप्लाई दिन सकिरहेको थिएन र उहाँहरू रिसाउनु पनि भएको थियो है। नरिसाउनु होला, स्पेसल्ली मैले हजुरहरूको लागि यो भिडियो बनाउँदैछु। यस्तो गर्मी छ, 12 घन्टा ड्युटी होइन, अनि त्यसपछि 2 घन्टा ट्रान्सपोर्टेसन, 14 घन्टा ड्युटी सकेर पनि यसो वाकिङ टाइममा हजुरहरूको लागि भिडियो बनाउँदैछु है। र म यो च्यानलमा एकदमै नयाँ छु। हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। उनीहरूको एउटै प्रश्न क्या, पिएसबिडी सेक्युरिटीको लागि आउँदैछौँ हामी, ड्युटी लोकेसन चाहिँ एभ्रिडे चेन्ज हुन्छ र सिस्टर भनेर सोधिराख्नु भएको थियो। मैले एक दुईजनालाई त रिप्लाई पनि दिएँ। सो अलिकति रिप्लाई दिँदा चाहिँ, लेख्दा चाहिँ एकदमै लामो हुने भएको भएर मैले उहाँलाई म हजुरलाई भिडियो बनाएर हजुरको लागि भिडियो बनाउँछु है पनि भनेको थिएँ। सो स्पेसल्ली चाहिँ उहाँहरूको लागि जो पिएसबिडी सेक्युरिटी गार्डमा आउने सोच्दै हुनुहुन्छ या आइसक्नु भएको छ, जसलाई डाउट छ कि हाम्रो ड्युटी लोकेसन एभ्री डे change हुन्छ भनेर, यो भिडियो चाहिँ स्पेसल्ली उहाँहरूको लागि है। स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। कस्तो हुन्छ भने एभ्री डे हजुरहरूको every day change, every day location change चाहिँ हुँदैन है। प्रायः जस्तो हजुरहरूको ड्युटी चाहिँ एउटै एरियामा हुन्छ होइन। एउटै एरियाभित्र पनि हजुरको धेरैजना जस्तै हजुरहरूको मार्केटमा ड्युटी पऱ्यो भने चाहिँ हजुरको त्यहीँभित्र लोकेसन चेन्ज हुनसक्छ एभ्री डे होइन। कहिले कुनै फ्लोरमा, कहिले कुनै फ्लोरमा। त्यहाँनिर हजुर एज अ रिलिभरको काम गर्नुभयो भने मार्केटमा प्रायः जस्तो ड्युटी चेन्ज भइरहेको छ होइन, किनभने त्यहाँनिर पार्किङमा पनि ड्युटी गर्नुपर्छ, त्यहाँनिर अब त्यो मार्केटभित्र पनि ड्युटी हुन्छ, सो स्ट्यान्डिङ ड्युटी पनि हुन्छ। त्यो भएर चेन्ज गरेर ड्युटी गर्नुहुन्छ त्यहाँनिर ड्युटी गर्ने दाजुभाइ दिदीबहिनीहरूले होइन। अनि जस्तै हजुरहरू हस्पिटलमा ड्युटी पर्नुभयो भने हस्पिटलमा पनि हजुरहरूको एज अ रिलिभर हजुरको एउटै पोस्टमा ड्युटी नभएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पोस्टमा ड्युटी हुनसक्छ क्या। अब त्यो लोकेसन चेन्ज भन्नाले हजुरको एभ्रिडे आज यो लोकेसन, भोलि त्यो लोकेसनमा चाहिँ जाने हुँदैन होइन। हजुरहरूको हस्पिटल ड्युटी छ भने चाहिँ हस्पिटलमा हजुरको अब धेरै फ्लोरहरू हुन्छ, त्यहाँनिर धेरै गार्डहरू हुन्छ होइन। हजुरको चाहिँ आज जस्तै फर्स्ट फ्लोरमा ड्युटी परेको छ भने भोलि एज अ रिलिभर अर्को मान्छेको छुट्टी छ भने चाहिँ हजुरले उसको रिप्लेसमेन्टमा त्यहाँनिर गएर ड्युटी गर्नुपर्छ होइन। त्यो भएर चाहिँ एभ्रिडे ठाउँ चाहिँ चेन्ज हुने हो। र अर्को सिचुएसन पनि छ, हजुरको कन्स्ट्रक्सन एरियातिर काम गर्ने मान्छे हुनुहुन्छ, कन्स्ट्रक्सन एरियातिर कसैको ड्युटी छ होइन, हजुरहरूको कम्पनीको मान्छेको चाहिँ कन्स्ट्रक्सन एरियातिर ड्युटी छ र त्यहाँनिर सिङ्गल लोकेसन छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरहरूलाई एभ्रिडे ड्युटी चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्छ है। त्यस्तो चाहिँ कन्स्ट्रक्सनमा सिङ्गल ड्युटीको एरियाहरू जहाँ जहाँनिर छ त्यहाँनिर चाहिँ हजुरहरू गएर जस्तै आज एउटा कन्स्ट्रक्सन एरियाको ड्युटीको सेक्युरिटीलाई हजुरले रिलिभ गर्नुभयो, भोलि त्योभन्दा अर्को ठाउँकोलाई रिलिभ गर्न सक्नुहुन्छ, पर्सि गएर हजुरले फेरि अर्को ठाउँमा एज अ हजुरको रिलिभर ड्युटी पऱ्यो भने चाहिँ केही दिनको लागि, 10-15 दिनको लागि चाहिँ हजुरहरूको एभ्रिडे ड्युटी चेन्ज पनि हुनसक्छ है। हजुरहरूले मेरो भिडियोलाई ध्यान दिएर सुन्नुभयो, सुन्नु भएन, यस्तो सिचुएसनमा मात्रै हजुरहरूको एभ्रिडे ड्युटी चेन्ज हुने हो है। नभए चाहिँ नर्मल्ली हजुरहरूको ड्युटी एभ्री डे चाहिँ चेन्ज हुँदैन। मार्केटमा ड्युटी छ भने चाहिँ हजुरहरूको ड्युटी त्यहीँ हुन्छ, सुपर मार्केटहरू जस्तो ठाउँमा, अनि हस्पिटलको चाहिँ हजुरहरूको त्यहीँनिर रिलिभ गर्नुपर्ने हुनसक्छ, त्यहीँनिर हुन्छ होइन। हजुरहरूको चेन्ज हुने भनेको चाहिँ कन्स्ट्रक्सन एरियातिर जहाँनिर सिङ्गल ड्युटी छ हजुरहरूको कम्पनीको मान्छेको, त्यहाँनिर हजुरले ड्युटी चेन्ज गर्न जानुभयो भने चाहिँ एभ्री डे अब आज एउटालाई रिलिभ गर्नुहुन्छ, भोलि हजुरको अर्कोको टर्न पर्छ, पर्सि फेरि अर्कोको टर्न पर्छ। त्यस्तो सिचुएसनमा चाहिँ हजुरहरूले एभ्री डे ड्युटी चेन्ज हुन्छ हजुरहरूको। नभए चाहिँ नर्मली सेक्युरिटी गार्डको ड्युटी एभ्री डे चेन्ज गर्ने भन्ने चाहिँ हुँदैन है। हजुरहरूलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो? अब चाहिँ मेरो वाकिङ टाइम सुरु भइसक्यो हजुरहरूलाई होइन।
सो म चाहिँ अब वाकिङको लागि निस्केँ। Thank you so much, guys, for watching my video. See you. Like, subscribe अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है।